GTM Online TV.
Subscribe गरिदिनुहोस्।
आज यस सानिमा बैंक लिमिटेड शाखा कार्यालय म्याङलुङ तेह्रथुमद्वारा आयोजित वित्तीय साक्षरता कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारी पाल्नुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरूमा म यस कार्यक्रमको सञ्चालक तथा सानिमा बैंक म्याङलुङको कर्मचारी भक्त विष्टको नमस्कार स्वीकार्नुहोस्। आफ्नो कार्यव्यस्तताको बावजुद पनि बिहानै हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएकोमा हजुरहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै यस सुनौलो बिहानीमा र यस सुनौलो कार्यक्रममा तपाईहरूलाई पुनः स्वागतम, स्वागतम, सुस्वागतम। आजको यस कार्यक्रम एकदमै अनौपचारिक कार्यक्रम हुनेछ, छोटो कार्यक्रम हुनेछ, तर ज्ञानवर्धक कार्यक्रम हुनेछ। हामी आज सानिमा बैंक लिमिटेडको बारेमा, त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको बारेमा, त्यस्तै बैंक भनेको के हो, बचत खाताहरू भनेको के हुन्, वित्तीय साक्षरता भनेको के हो, त्यस्तै गरी ब्याङ्कमा हामीले के के सुविधाहरू पाउँछौँ, ब्याङ्कले के के कामहरू गर्छ भन्ने जस्ता विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम आज हामी चाहिँ वित्तीय साक्षरता भनेको के हो त, पहिला त्यहाँबाट सुरु गरौँ। वित्तीय साक्षरता भनेको वित्तीय ज्ञान नै वित्तीय साक्षरता हो। वित्तीय ज्ञान भन्नाले हामीले हाम्रो घरमा गर्ने पैसाको कारोबारहरू, किनभने पैसा बिना चाहिँ हाम्रो जिन्दगी अधुरै हुन्छ। हामी जिन्दगीको जुनैसुकै खुड्किलोमा पनि हामी पैसासँग टक्राउन जान्छौँ, वित्तीय कारोबारसँग हामी ठोकिन पुग्छौँ। हामीले हाम्रो व्यवसाय गर्दा होस् अथवा चाहिँ घरको सानोतिनो खर्चहरू गर्दा होस्, त्यहाँनिर पनि हामीलाई वित्तीय ज्ञान हुन जरुरी हुन्छ। वित्तीय ज्ञान भनेको चाहिँ तपाईँले पैसा कसरी कमाउने, कसरी त्यसलाई चाहिँ जोगाउने, कसरी हामीले चाहिँ ब्याङ्कसँग कारोबारहरू गर्ने, किनकि अहिलेको जमानामा हामीले ब्याङ्किङ कारोबारदेखि बाहिर रहेर हामी बस्न सक्दैनौँ र हाम्रो जिन्दगी चल्दैन पनि। हामीले कारोबार गर्नु पर्यो, जस्तै म तेह्रथुममा छु, मैले चाहिँ अब काठमाडौँको मान्छेसँग कारोबार गर्नु पर्यो भने काठमाडौँ गएर पैसा दिनुपर्ने हुन्थ्यो पहिला पहिला, तर हिजो आज त्यो जमाना छैन, जमाना परिवर्तन भइसकेको छ। हामी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको सहयोगबाट एक सेकेन्डमै तपाईँको कारोबार चाहिँ म्याङलुङमा बसी बसी काठमाडौँ अथवा विश्वको कुनै पनि कुनामा तपाईँले गर्न सक्नुहुन्छ। त्यो सम्बन्धीको ज्ञान, नलेज भनेकै आजको हाम्रो मुख्य टपिक वित्तीय साक्षरता, हामीले त्यसमै चाहिँ फोकस गर्ने गरेका छौँ। अब कार्यक्रमलाई अनौपचारिक तरिकाले सुरुवात गरिदिनु हुन विगत 10 वर्षदेखि ब्याङ्क तथा ब्याङ्कमा कारोबार गरिराख्नु भयो, ब्याङ्कमा काम गरिराख्नु भएका साथै हाम्रो सानिमा बैंक लिमिटेड मा नै आफ्नो करियरको सुरुवात गरी 10 वर्ष आफ्नो जीवनलाई व्यतीत गरिसक्नुभएका, त्यस्तै सानिमा बैंक लिमिटेड शाखा कार्यालय तेह्रथुमका शाखा प्रबन्धक श्री गोविन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै ब्याङ्क तथा वित्तीय संस्था भनेको के हो, ब्याङ्कले के काम गर्छ, त्यस्तै गरी डिपोजिटहरू के हुन्छन्, कसरी डिपोजिटहरू हामी चाहिँ बचत हामी कसरी गर्ने, बानी विकास गर्न सक्छौँ भन्ने जस्ता कुराहरूको बारेमा चर्चा परिचर्चा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
थ्रुबाट मान्छेहरूले पैसा पठाइरहनु भएको छ। अहिले आएर चाहिँ हामीले हाम्रो जस्तो ब्याङ्किङमा चाहिँ जस्तो यो रेमिट्यान्सको पनि अहिले त्यस्तो धेरै ट्रान्जेक्सनहरू अलिकति कम भएर हुँदै गइरहेको छ, किनभने अहिले चाहिँ डाइरेक्ट खातामा पैसा पठाउन मिल्ने सिस्टमहरू सुरु भइसकेका छन्। जस्तो हाम्रो मोबाइल ब्याङ्किङ चाहिँ अहिले हामीले हाम्रो मोबाइल ब्याङ्किङले चाहिँ जस्तो मोबाइलमा मात्रै मोबाइल ब्याङ्किङहरू चलिरहेको थियो, त्यो मोबाइल ब्याङ्किङ चाहिँ अहिले वेबसाइटको थ्रुबाट पनि चाहिँ मोबाइल ब्याङ्किङहरू चलिरहेको छ। त्यो गर्दाखेरि इन्टरनेट ब्याङ्किङहरूलाई चाहिँ यसले चाहिँ थोरै रिप्लेस गरिरहेछ। विदेशमा बसेर कसैले चाहिँ विदेशमै बसेर कारोबार गरिरहेको भएकोहरूले पनि उहाँहरूले चाहिँ आफ्नो कारोबार चाहिँ mobile banking, online mobile banking पोर्टलबाट चाहिँ कारोबारहरू चाहिँ आफ्नो हेर्न, कसैलाई पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। फोरेन एक्सचेन्जको चाहिँ कारोबारहरू गर्छ, कन्सल्टेन्सी एजेन्सी फङ्सनहरूको चाहिँ कामहरू चाहिँ गरिरहेको हुन्छ ब्याङ्कले। अब जस्तो ब्याङ्कमा चाहिँ आफ्नो सेभिङ हेबिट कसरी बढाउने भन्ने कुराहरू भयो। धेरै जस्तो यो आफ्नो।
लकडाउन चाहिँ हामीसँग भएको डाटा अनुसार चाहिँ अहिलेको उसमा चाहिँ के भन्छ भनेदेखि जस्तो मान्छेले ब्याङ्किङ चाहिँ अहिले चाहिँ अलिकति डिजिटलाइजेसनमा चाहिँ जानु भएको छ भन्ने कुराहरूको चाहिँ रेकर्ड चाहिँ अलिकति बढेर आएको छ। जस्तो पहिले पहिलेको केसहरूमा चाहिँ जस्तो हामी यहाँनिर पढ्दाखेरि चाहिँ नेपाल ब्याङ्क मात्रै थियो, हामी चाहिँ दसैँमा पैसा साट्न चाहिँ यसो चाहिँ 2-4 हजार रुपियाँ मात्रै लिएर जाँदाखेरि पनि चाहिँ लामो लाइन बस्नु पर्थ्यो। एउटा चेक साट्नलाई चाहिँ टोकन लिएर चाहिँ बिहान 11 बजे लिएको टोकन चाहिँ 4 बजे लिएर जानुपर्ने अवस्था थियो। अहिले चाहिँ त्यो अवस्थाहरू अलिकति चाहिँ कम हुँदै गएको छ। जस्तो मेरै आफ्नो एक्सपिरियन्स हेर्दाखेरि पनि ब्याङ्कमा चाहिँ 5-10 हजार रुपियाँ पैसा साट्नलाई, पैसा लिनलाई चाहिँ चेक लिएर आउने मान्छेहरू धेरै कम हुनुभएको छ। जस्तो मेरोमा लकडाउनभन्दा अगाडि हाम्रो ब्याङ्कमा चाहिँ लकडाउनभन्दा अगाडि जति कारोबार हुन्थ्यो काउन्टरबाट त्योभन्दा कम कारोबार हुन्छ। यसको मतलब कारोबार घटे होइन। त्यो लकडाउनभन्दा अगाडि चाहिँ एटिएममा जति कारोबार हुन्थ्यो त्योभन्दा दोब्बर कारोबार चाहिँ एटिएममा भइरहेछ। भनेको चाहिँ अहिले चाहिँ हाम्रो सर्वसाधारणहरूमा कस्टमरहरूमा चाहिँ यो डिजिटल ब्याङ्किङ चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ परेर चाहिँ मान्छेहरू त्यसको उसमा जानुभएको छ। जस्तो भनौँ न लकडाउनदेखि अगाडिको डाटा र लकडाउनदेखि पछाडिको डाटा 5-6 वर्षको डाटा हेर्ने हो भने चाहिँ लगभग लगभग 1 करोडभन्दा बढीले चाहिँ मोबाइल ब्याङ्किङ अहिले चलाउँदै हुनुहुन्छ। 2016को डाटा हेर्ने हो भने लगभग 17 लाख जतिले मात्रै मोबाइल ब्याङ्किङ चलाउनुहुन्थ्यो। अहिलेको 2021 2020को फिगर हेर्दाखेरि चाहिँ 1 करोड 17-18 लाखले चाहिँ त्यो मोबाइल ब्याङ्किङहरू चलाइराख्नु भएको छ। भनेको चाहिँ मान्छे हाम्रो चाहिँ अलिकति ब्याङ्किङ नलेजमा चाहिँ अलिकति अवेर हुँदै गइराख्नु भएको छ भन्ने कुराहरू भयो। जस्तो सेभिङ हेबिट कसरी बढाउने त भन्दाखेरि जस्तो सुरुमा आफूले चाहिँ आफ्नो लागि पैसा छुट्याउने हो, पे your self first. आफूलाई सुरुमा चाहिँ कसरी आफूलाई चाहिँ मलाई यो यो गर्नलाई चाहिँ पैसा चाहिन्छ, त्यही भएर चाहिँ यो सुरुमा गरेपछि अनि बाँकीको मात्रै बाहिर खर्च गर्छु भन्ने हेबिट भयो भने त्यो चाहिँ एउटा चाहिँ सेभिङ गर्ने एउटा हेबिट बढ्छ भन्ने कुरा भयो। अर्को चाहिँ ब्याङ्किङ टेक्नोलोजीमा छिर्यो भने सेभिङको हेबिट हुन्छ। जस्तो अहिले पनि चाहिँ गाउँघरतिर चाहिँ 1-1 लाख रुपियाँ सिरानी मुनि राख्ने, बाकसमा राख्ने चलन छ। अब त्यही पैसा चाहिँ हामीले ब्याङ्किङ च्यानलमा ल्यायौँ भने चाहिँ अनावश्यक खर्चहरू रोकिन्छ होइन। अनि सँगसँगै जस्तो चाहिँ आफ्नो चाहिँ निड चाहिँ एक्चुअल निड के हो, जस्तो मलाई 4 थोक किन्नु छ तर त्योभन्दा 4 थोक मध्ये सबैभन्दा इम्पोर्टेन्ट के हो सुरुमा त्यसमा मात्रै लगानी गरियो भने त्यही मात्रै चाहिँ उयो गरियो भने पनि चाहिँ आफ्नो सेभिङको थोरै हेबिट बढ्छ। अनि किन्नलाई जस्तो सामानहरू किन्न जाँदाखेरि आफ्नै नजिकैको पसल हुँदै किन्ने भनेको आफूसँग समयको पनि बचत भयो भन्ने कुराहरू पनि भए। अनि इन्भेस्टमेन्ट गर्ने होइन, अनि लोकल लेभलको ब्याङ्कहरूले कसरी कसरी कारोबार गरिरहेको रहेछ, के रहेछ भन्ने कुराहरू चाहिँ लोकल लेभलको ब्याङ्कहरूसँग चाहिँ कन्सल्ट गर्ने, यसरी पनि चाहिँ आफ्नो सेभिङको हेबिटहरू बढाउन सकिन्छ। अब इम्पोर्टेन्स अफ सेभिङ, किन हामीले चाहिँ सेभिङ गर्ने इम्पोर्टेन्स छ भन्दाखेरि आफूलाई कुनै पनि परेको बेलामा आफूलाई खर्च गर्नलाई चाहिने पैसा हामीले सेभिङ गर्ने हो। विदेशतिर चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ फ्री छ, त्यही भएर उहाँहरू चाहिँ आफ्नो कमाइको पैसा आफ्नो तरिकाले खर्च गर्नुहुन्छ। तर हामी नेपालीलाई चाहिँ सबैभन्दा धेरै पैसा चाहिने शिक्षा र स्वास्थ्यकै क्षेत्रमा हो। त्यही भएर हामीले सुरुमा सेभिङ गर्नुपर्छ भनेको चाहिँ हामीले चाहिँ इम्पोर्टेन्स किन छ भन्दाखेरि चाहिँ सेभिङले चाहिँ हामीलाई फ्रिडम दिन्छ। किन फ्रिडम दिन्छ भन्नुहुन्छ भने हामीसँग सेभिङ छ भने म चाहिएको बेला आफू खुलेर लगाएर चाहिँ कुनै पनि ठाउँमा खर्च गर्न सक्छु। मसँग सेभिङै छैन भने त मैले कहाँबाट ल्याउने के गर्ने भन्ने टेन्सन लिनु पऱ्यो नि। फाइनेन्सियल सेक्युरिटीहरू पनि भयो, मलाई कहीँ लगानी गर्नु पऱ्यो, मलाई केही चाहिँ उयो मलाई चाहिँ आफूलाई चाहिँ आफूको चाहिँ इन्कम सोर्सेस बढाउनको लागि केही गर्नु पऱ्यो, अथवा मलाई चाहिँ म आफू जागिर खाँदैछु एडिसनल इन्कमको लागि कहीँ लगानी गर्नु पऱ्यो भने पनि चाहिँ फाइनेन्सियल सेक्युरिटीको लागि, क्यालकुलेटेड रिस्कको लागि पनि हामीले चाहिँ सेभिङको चाहिँ इम्पोर्टेन्स हुन्छ। अब थोरै मैले हाम्रो सानिमा ब्याङ्कको बारेमा भनेको छु। हाम्रो सानिमा ब्याङ्क मैले लगभग 2068 जेठ 1 गतेदेखिको जोइनिङ हो, मेरो लगभग 10 वर्ष पुरा हुन लाग्यो। हामी सानिमा ब्याङ्क चाहिँ सानिमा विकास वित्तीय संस्था भनेर चाहिँ 2004 एडीमा चाहिँ खुलेको थियो। त्यस पछाडि चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो कारोबारहरू स्थापना कालदेखि नै चाहिँ प्रोफिटमा, स्थापनाको वर्षदेखि नै प्रोफिटमा आएर चाहिँ आफ्नो कारोबारहरू सञ्चालन गरिरहेछ। हाल आएर हाम्रो चाहिँ 86वटा ब्रान्च, 15वटा एक्सटेन्सन काउन्टर र 86वटा नै चाहिँ एटिएम मेसिनबाट चाहिँ हामीले चाहिँ देशभरि चाहिँ सेवाहरू प्रदान गरिरहेछौँ। हामी चाहिँ एनआरएन भनेको गैर आवासीय नेपालीहरूद्वारा प्रवर्धित ब्याङ्क हो।
र हामी चाहिँ कमर्सियल ब्याङ्कको सबैभन्दा कान्छो कमर्सियल ब्याङ्क हो। हामी डेभलपमेन्ट ब्याङ्क हुँदाखेरि हामी सँगसँगै चाहिँ 6-7वटा डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कको ए क्लासको ब्याङ्कको लागि चाहिँ अप्लाई गर्नुभएको थियो र हामी मात्रै चाहिँ त्यति बेला ए क्लासको ब्याङ्कको अपग्रेड हुनलाई चाहिँ सफल भएको थियौँ। त्यो हाम्रो चाहिँ स्थापना कालदेखिको चाहिँ कारोबारको हिसाबले गर्दाखेरि चाहिँ हामी ए क्लासको ब्याङ्कमा चाहिँ अपग्रेड भएको थियौँ। र अहिले चाहिँ नेपालमा 27वटा मात्रै कमर्सियल ब्याङ्क छ र 27वटा कमर्सियल ब्याङ्क भित्र चाहिँ हाम्रो कारोबारको हिसाबले आज हामी चाहिँ टप 5 भित्र चाहिँ हाम्रो चाहिँ के भन्छ रेटिङहरू, सबै रेटिङहरू हेर्दा क्यामेल्स रेटिङ भनेर भन्छ, त्यो चाहिँ के भन्छ विभिन्न रेसियोहरू हेरेर चाहिँ निकाल्ने रेसियो क्यामेल्स रेटिङमा हामी टप 5 भित्र परेर चाहिँ कारोबार गरिरहेछौँ र चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो सफल कारोबारहरू गरिरहेछौँ। हामी विकास ब्याङ्क बाट चाहिँ अपग्रेड भएर चाहिँ कारोबार गरिरहेको चाहिँ ब्याङ्क हो। हामीले मेन फोकस गर्न खोजेको कुराहरू आज भनेको मैले अघि नै भनिसकेँ, हामीले मोबाइल ब्याङ्किङलाई नै मेन फोकस गर्न खोजे हो। हामीसँग चाहिँ हामीले अहिले चाहिँ जस्तो हामीसँग युनिक एक दुईवटा प्रोडक्टहरू छन्, त्यो प्रोडक्टहरूको बारेमा हामीले जानकारी गराउन खोजे हो। खासमा चाहिँ मोबाइलबाट नै हामीले चाहिँ ब्याङ्किङ कारोबार गर्न सकिन्छ। जस्तो अहिले चाहिँ हामीले चाहिँ जस्तो कसैलाई पैसा ट्रान्सफर गर्नु पर्यो भने, कुनै पनि ब्याङ्कमा पैसा ट्रान्सफर गर्नु पर्यो भने तुरुन्त हामी कुनै पनि ब्याङ्कमा गएर चाहिँ लाइन नबसिकन हामीले मोबाइल ब्याङ्किङको थ्रुबाट चाहिँ हामीले चाहिँ पैसाहरू पठाउन सक्छौँ। त्यसमा चाहिँ 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ मात्रै चाहिँ लागिरहेको छ। हामीसँग समय पनि बचत भयो। रेमिटेन्स पठाउनु पर्दा 10,000 रुपियाँ पठाउनु पर्दाखेरि चाहिँ अहिले पनि 150 रुपियाँ पैसा तिर्नुपर्छ मेबी। तर हामीले चाहिँ मोबाइल ब्याङ्किङबाट घरमै बसेर 24 आवर कुनै पनि समय चाहिँ राति कसैलाई 12 बजे चाहिँ अभर पऱ्यो, म हस्पिटलमा चाहिँ मलाई पैसा पठाइदिए भनेर भन्यो भने हामीले चाहिँ तुरुन्त पैसा पठाइदिन सक्यो। अब कस्तो हुन्छ भने अहिले पनि धेरै मान्छेहरू आउनुहुन्छ, होइन मलाई मोबाइल ब्याङ्किङ चाहिँदैन, मलाई एटिएम चाहिँदैन भन्नुहुन्छ। तर हामीले समयको बचत त्यहाँबाट कसरी गरिरहेछौँ भन्ने कुराहरू हेर्नु पर्यो। जस्तो हामीसँग 3 in 1 account छ एउटा सेयर कारोबारको लागि गर्ने, यो चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा हामीले चाहिँ फर्स्ट लन्च गरे हो। अहिले अरूले त्यसरी अहिले पनि गरिरहेको छैनन्। सेयरको ट्रेडिङ गर्नको लागि गरेको 3 in 1 account छ। हामीले चाहिँ त्यो 3 in 1 अकाउन्टबाट चाहिँ सेयरको चाहिँ किनबेच गर्न सकिने चाहिँ अकाउन्टहरू भयो। अहिले चाहिँ सेयरको कारोबारहरू पनि रेगुलर भइरहेछ। अब युवा पुस्ताहरूले मेनली हेर्ने भनेको कस्तो हो भने जस्तो आइपिओहरू आइरहेछ, आइपिओ जुनसुकै आइपिओहरूमा चाहिँ तपाईँहरूले भरेर चाहिँ आइपिओलाई होल्डै मात्रै गरिराख्नु भयो भने पनि आफ्टर 20 इयर्स 25 इयर्स आफ्नो चाहिँ रिटायरमेन्टको टाइममा चाहिँ रिटायरमेन्ट फन्ड जस्तो हुन्छ। त्यो पनि तपाईँहरूले चाहिँ काहीँ 1000 रुपियाँ हाल्नुहोस्, अहिले त सजिलो छ, 7 दिनभित्रमा चाहिँ सेयर पऱ्यो परेन थाहा हुन्छ। पऱ्यो भने परेको, परेन भने तपाईँको 1000 रुपियाँ फिर्ता हुन्छ। 1000 रुपियाँ ठुलो पैसा पनि भएन। त्यो पैसा त्यहाँ हाल्नुहोस्, बिर्सिनुहोस्, तपाईँको चाहिँ डिभिडेन्ड सेयरहरू आएर तपाईँको चाहिँ डिम्याट अकाउन्टमा बसिरहेको हुन्छ। तपाईँले केही भएन भने 20 लाख रुपियाँको मात्रै सेयर तपाईँको रिटायरमेन्ट 25 वर्ष पछाडि बनाउनु हो भने पनि तपाईँलाई चाहिँ आफूलाई रिटायरमेन्ट फन्ड भयो। त्यति बेलाको आजको 20 वर्ष पछाडिको 20 लाख रुपियाँ पनि ठुलै पैसा हुन्छ होला मेबी। अर्को भनेको हामीले गरिरहेको अहिले कारोबार हामीसँग चाहिँ सेभिङ अकाउन्टमा चाहिँ एउटा इन्सुरेन्सको चाहिँ इन्सुरेन्स के भन्छ फेसिलिटीहरू छ, जस्तो क्रिटिकल इलनेस फेसिलिटीहरू भए, जेनरल होल बडी चेकअपका फेसिलिटीहरू भए, अनि सँगसँगै त्यस पछाडि चाहिँ जस्तो हस्पिटलाइज भयो भने 50,000सम्मको बिल क्लेम गर्न पाउने चाहिँ फेसिलिटीहरू भए, ती कुराहरू छन्। जस्तो डिम्याटको कुराहरू मैले अघि नै भनिहालेँ, मेडिकल इन्सुरेन्सको कुराहरू भनिहालेँ। हामीले जेनेरल गर्न खोजेको चाहिँ मोबाइल ब्याङ्किङले कसरी हामीलाई चाहिँ हाम्रो चाहिँ टाइमहरू कसरी सेभ गरिरहेछ र कसरी हामीले चाहिँ मोबाइल ब्याङ्किङको थ्रुबाट अथवा चाहिँ हामीले चाहिँ अनलाइन ब्याङ्किङहरू कसरी सञ्चालन गर्ने, डिजिटल ब्याङ्किङलाई चाहिँ हामी युवा पुस्ताले चाहिँ कसरी चाहिँ डिजिटल ब्याङ्किङलाई अगाडि बढाउँदै लैजाने र हामीले ब्याङ्किङ च्यानललाई कसरी चाहिँ विश्वास गरेर जाने भन्ने कुराहरूको कुरा चाहिँ समेटेर नै आजको प्रोग्राम हुनेछ भन्दै मैले आफूले थोरै आफूले बुझेका कुराहरू यो गर्दै आफ्नो मेरो भनाइ अन्त्य गर्दछु र तपाईँहरूको गरिमामय उपस्थितिको लागि फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।